आज बाबा सारमा भन्नुहुन्छ, मिठे बच्चे, यो संगम युग सबैभन्दा उत्तम बन्ने युग हो। यो संगम युग सबैभन्दा उत्तम बन्ने युग हो। यसैमा तिमीले पतितबाट पावन बनेर, यसैमा तिमीले पतितबाट पावन बनेर पावन दुनियाँ बनाउनु छ। बाबा सारमा भन्नुभयो, यो संगम युग सबैभन्दा उत्तम बन्नेको युग हो। यसैमा तिमीले पतितबाट पावन बनेर पावन दुनियाँ बनाउनु छ। प्रश्न, अन्तिम दर्दनाक दृश्य देख्नको लागि, अन्तिम दर्दनाक दृश्य देख्नको लागि कुन आधारमा मजबुती आउँछ? अन्तिम दर्दनाक दृश्य देख्नको लागि कुन आधारमा मजबुती आउँछ? योगको आधारमा मजबुती आउँछ। अन्तिम दर्दनाक दृश्य हाम्रो सम्मुख आउनेवाला छ। त बाबा भन्नुहुन्छ, यो अन्तिम दर्दनाक दृश्यलाई देख्नको लागि, हैन, त्यो समयलाई पार गर्नको लागि बाबा सोध्नुभयो, तिमी बच्चाहरूलाई कुन आधारमा चाहिँ तिमी मजबुत हुनुपर्छ? बाबाको यादमा पक्का हुनुपर्छ, बाबामाथि पुरा निश्चय हुनुपर्छ। कुन आधार? अशरीरी बन्नेको आधार। जति जति अशरीरी बन्दै जान्छौँ, त्यो भयानक दृश्यले पनि हामीलाई कुनै विचलित गराउनै सक्दैन। शरीरको भानमा आउँछौँ र पो डर लाग्छ, हैन, त्यति बेला आत्तिन्छौँ। त बाबा आज विशेष इसारा दिँदै हुनुहुन्छ, अशरीरी बन्नेको, देहको भानलाई भुल्नेको यो अभ्यास गर। अन्तिम, हैन, यो भयानक दृश्यलाई फेस गर्नको लागि अशरीरीपनको, हैन, देह भानलाई भुल्नेको अभ्यास गर बाबा भन्नुहुन्छ। उत्तर, शरीरको भान निकाल्दै जानाले अन्तिम दृश्य धेरै कडा हुन्छ। अन्तिम दृश्य धेरै कडा हुन्छ। बाबाले बच्चाहरूलाई मजबुत बनाउनको लागि, बाबाले बच्चाहरूलाई मजबुत बनाउनको लागि अशरीरी बन्ने इसारा दिनुहुन्छ। जसरी बाबा यस शरीरबाट अलग भएर, जसरी बाबा यस शरीरबाट अलग भएर तिमीलाई सिकाउनुहुन्छ, त्यसै गरी तिमी बच्चाहरूले पनि आफूलाई शरीरबाट अलग सम्झ। अशरीरी बन्ने अभ्यास गर। शरीरबाट अलग सम्झ, अशरीरी बन्ने अभ्यास गर। बुद्धिमा रहोस्, बुद्धिमा रहोस्, अब घर जानु छ। बुद्धिमा रहोस्, अब घर जानु छ। त बाबा आज प्रश्न गर्नुभयो, अन्तिम दर्दनाक दृश्य देख्नको लागि बच्चाहरूलाई कुन आधारमा मजबुती आउनुपर्छ, बाबा प्रश्न गर्नुभयो। त उत्तरमा बाबा भन्नुभयो कि शरीरको भानलाई निकाल्दै जाऊ। त अन्तिम दृश्य त धेरै कडा हुनेवाला छ। त बाबाले बच्चाहरूलाई मजबुत बनाउनको लागि इसारा दिनुभयो कि बच्चा अशरीरी बन, किन अशरीरी बन्नेको यो अभ्यासलाई बढाउँदै जाऊ। जसरी बाबा यस शरीरबाट अलग भएर हामी बच्चाहरूलाई सिकाउनुहुन्छ, त्यसै गरी तिमी बच्चाहरूले पनि आफूलाई यो शरीरबाट अलग, म एक आत्मा हुँ, हैन, यो अभ्यास गर, अशरीरी बन्नेको अभ्यासलाई पक्का गर बाबा भन्नुभयो। र बुद्धिमा अब तिमीलाई यो आउनुपर्छ, अब मलाई जानु छ, यो मेरो आफ्नो हैन निज धाम होइन, यो त केही समयको लागि आएको हुँ म यहाँ, मलाई अब पुनः वापस घर जानु छ, मेरो आफ्नो निज धाममा, मेरो पिताको पासमा मलाई जानु छ। यो चाहिँ बुद्धिमा स्मृतिमा आओस् बाबा चाहनुहुन्छ। ओम शान्ति। मिठा प्यारा रुहानी बच्चाहरू छन् शरीरको साथमा, बाबा पनि अहिले शरीरको साथमा हुनुहुन्छ। यस घोडा वा गाडीमा सवारी हुनुभएको छ, हैन, ब्रह्माको तनको बाबाले आधार लिनुभयो। त बच्चाहरूलाई के सिकाउनुहुन्छ? जीवन छँदै मर्ने कसरी हो? त बाबा हैन यस घोडा या तनको आधार लिएर बच्चाहरूलाई सिकाउनुहुन्छ कि जीवन छँदै मर्ने कसरी। त बाबा यो जितेजी मर्नेको कला सिकाउँदै हुनुहुन्छ। यो कुरा बाबा बाहेक अरू कसैले पनि सिकाउनै सक्दैन। सबै बच्चाहरूलाई बाबाको परिचय मिलेको छ। उहाँ ज्ञानका सागर पतित पावन हुनुहुन्छ। ज्ञानबाटै तिमी पतितबाट पावन बन्छौ अनि दुनियाँ पनि पावन बनाउनु छ। आत्माको साथसाथै सारा दुनियाँलाई पनि, प्रकृतिलाई पनि पावन बनाउनु छ। यस पतित दुनियाँको ड्रामा प्लान अनुसार विनाश हुनु छ। जसले बाबालाई जान्दछन् ब्राह्मण पनि बन्छन्, तिनै फेरि पावन दुनियाँमा आएर राज्य पनि गर्छन्। पवित्र बन्नको लागि ब्राह्मण पनि अवश्य बन्नुपर्छ। ब्राह्मण नबनेसम्म पवित्र बन्न सकिँदैन। त बाबा भन्नुहुन्छ पवित्र बन्नको लागि ब्राह्मण पनि अवश्य बन्नुपर्छ। यो सङ्गम युग हो नै पुरुषोत्तम अर्थात् उत्तम भन्दा उत्तम पुरुष बन्नेको युग भन्ने पनि गर्छन्। उत्तम त धेरै साधु सन्त महात्मा मन्त्री धनवान राष्ट्रपति आदि छन्, तर होइन, यो त कलयुगी भ्रष्टाचारी पुरानो दुनियाँ हो। पतित दुनियाँमा एउटा पनि पावन छैनन्। अहिले तिमी सङ्गम युगी बन्छौ। अरू व्यक्तिहरूले पतित पावनी पानीलाई सम्झन्छन्। अहिले तिमी वर्तमान समय सङ्गम युगी बन्दैछौ, बनिरहेछौ, बनेका छौ बाबा भन्नुभयो भने त दुनियाँका अरू व्यक्तिहरूले पतित पावनी फेरि गङ्गालाई अर्थात् पानीलाई सम्झन्छन्। केवल गङ्गा मात्रै होइन, जति पनि नदीहरू छन्, जहाँ पनि पानी देख्छन् सम्झन्छन् पानीले पावन बनाउँछ, यही सम्झन्छन्। यही बुद्धिमा बसेको छ। कोही कहीँ कोही कहीँ जान्छन्, अर्थात् पानीमा स्नान गर्न जान्छन्, तर पानीबाट कोही पावन हुन सकेनन्। यदि पानीमा स्नान गर्नाले पावन हुने भएको भए यस समयमा सारा सृष्टि पावन हुन्थ्यो, सबै पावन दुनियाँमा हुनुपर्थ्यो। यो त पुरानो चलन चल्दै आएको छ। सागरमा पनि सारा फोहोर आदि गएर पर्छ, फेरि त्यसलाई पावन कसरी, फेरि त्यसले पावन कसरी बनाउँछ? त बाबा भन्नुहुन्छ पावन बन्नु त छ आत्माले, पावन त बन्नु छ आत्माले।
यसको लागि परमपिता हुनुहुन्छ जसले आत्मालाई पावन बनाउनुहुन्छ। त्यसैले तिमीले सम्झाउनु पर्छ, पावन हुन्छन् नै सत्ययुगमा, पतित दुनियाँमा कलियुग, पतित हुन्छन् नै कलियुगमा। अहिले तिमी सङ्गम युगमा छौ। पतितबाट पावन हुनको लागि पुरुषार्थ गरिरहेका छौ। तिमीलाई थाहा छ, हामी शूद्र वर्णमा थियौँ, अब ब्राह्मण वर्णमा आएका छौँ। हाम्रो वर्ण परिवर्तन भयो। बाबाको बच्चा बनिसकेपछि बाबा भन्नुहुन्छ तिम्रो वर्ण परिवर्तन भयो, तिमी शूद्र वर्णका थियौ, अहिले ब्राह्मण वर्णमा आएका छौ। त ब्राह्मणबाट फेरि अब तिमी देवता वर्णमा जानु छ बाबा भन्नुहुन्छ। शिव बाबाले प्रजापिता ब्रह्माद्वारा बनाउनुहुन्छ। हामी हौँ सच्चा सच्चा मुख वंशावली ब्राह्मण, ती हुन् कोख वंशावली। प्रजापिता भएपछि सबै प्रजा हुने भए। प्रजाका पिता हुन् को हुन्? है, प्रजाहरूका पिता हुन् को हुन्? शिव बाबा। सारा प्रजाहरूको पिता हुन् को हुन्? प्रजापिता त ब्रह्मा भनिन्छ नि, त प्रजाका पिता हुन् ब्रह्मा। ती त आदि पिता, जसलाई ग्रेट ग्रेट ग्रेन्ड फादर, ती भए आदि पिता, ग्रेट ग्रेट ग्रेन्ड फादर। अवश्य ती थिए, फेरि कहाँ गए? अवश्य ती थिए, अहिले कहाँ गए? त बाबा भन्नुहुन्छ पुनर्जन्म त लिन्छन् नि, यो त बच्चाहरूलाई बताइएको छ, ब्रह्माले पनि पुनर्जन्म लिन्छन्। ब्रह्मा र सरस्वती अर्थात् आत्मा र बुवा तिनै फेरि महाराजा महारानी लक्ष्मी नारायण बन्छन्, जसलाई विष्णु भनिन्छ। तिनै फेरि 84 जन्मपछि आएर ब्रह्मा सरस्वती बन्छन्। यो रहस्य पनि केवल अहिले हामी ब्राह्मणलाई मात्रै थाहा छ। त ब्रह्मा सरस्वती नै आदिमा फेरि सुरुवातमा उहाँहरू नै फेरि लक्ष्मी नारायण बन्नुहुन्छ। फेरि उहाँहरूको अन्तिम जन्म 84 जन्म भनेको उहाँहरू नै फेरि ब्रह्मा सरस्वती बन्नुहुन्छ। त बाबा भन्नुहुन्छ यो रहस्य त सम्झाइएको छ, भनिन्छ पनि जगत अम्बा त सारा जगतकी माता हुन्, लौकिक माता त हर एकका आफ्नै छन्, तर जगत अम्बालाई त कसैले चिनेकै छैनन्। यत्तिकै अन्धश्रद्धाले भन्ने गर्छन्, कसैलाई पनि थाहा छैन। जसको पूजा गर्छन् उनीहरूको कर्तव्यलाई नै जान्दैनन्। जुन देवी देवताको पूजा गर्छन् त उहाँहरूको कर्तव्यको बारेमा ज्ञान नै छैन। अहिले तिमी बच्चाहरूले त जानेका छौ। रचयिता हुनुहुन्छ सबैभन्दा उच्च। यो उल्टो वृक्ष हो, यसको बीज रूप हुनुहुन्छ नै को हुनुहुन्छ? यो उल्टो कल्प वृक्ष हो यो, तर यसको बीज रूप हुनुहुन्छ नै बाबा। यसको बीज रूप माथि हुनुहुन्छ। बाबा माथिबाट तल आउनुपर्छ तिमीलाई पावन बनाउन। बाबा माथिबाट यो धरतीमा आउनुपर्छ, साकार तनको आधार लिनुपर्छ हामीलाई पावन बनाउन। तिमी बच्चाहरूलाई थाहा छ बाबा आउनु भएको छ हामीलाई यस सृष्टिको आदि मध्य अन्त्यको ज्ञान दिएर फेरि त्यस नयाँ सृष्टिको चक्रवर्ती राजा रानी बनाउनुहुन्छ। बाबा माथिबाट यो धरतीमा आउनुभयो, सृष्टिको आदि मध्य अन्तको ज्ञान दिएर राजा रानी, महाराजा महारानी, चक्रवर्ती राजा रानी बनाइरहनु भएको छ। त्यो बाबा भन्नुहुन्छ यस चक्रको रहस्यलाई दुनियाँमा तिमी बाहेक अरू कसैले पनि जान्दैनन्। जान्छन् र? अचम्म लाग्छ, हामी देवी देवता बन्दैछौँ है। त्यो दुनियाँको मनुष्यलाई सुन्दा पनि वन्डर खान्छन्। हामीलाई त यो स्मृति छ, भोलि आउनेवाला जन्म हाम्रो हैन देवी देवताको दुनियाँमा हुनेवाला छ। हामी नै चैतन्यमा देवी देवता बन्नेछौँ है।
त बाबा भन्नुहुन्छ यो केवल तिमी बच्चाहरूलाई मात्रै स्मृति छ, अरूलाई त यो कुरा थाहै छैन। केवल देवी देवताको फोटो र मूर्तिको मात्रै पूजा गर्छन्। तिमीलाई त त्यो चित्र, त्यो मूर्ति देख्ने बित्तिकै याद आउँछ, मलाई भोलि यो भन्नु छ, हैन? केवल तिमी बच्चालाई थाहा छ बाबा भन्नुभयो। बाबा भन्नुहुन्छ फेरि 5000 वर्षपछि आएर तिमीलाई सुनाउने छु। यो ड्रामा बनी बनाउँछ। ड्रामाको क्रिएटर, डाइरेक्टर, मुख्य एक्टर अनि ड्रामाको आदि मध्य अन्तलाई नै जान्दैनन् भने उनलाई भनिन्छ। के भनिन्छ? एक्टर भएर, कलाकार भएर यो ड्रामाको डाइरेक्टर को हो, हैन, निर्देशक को हो, क्रिएटर को हो भन्ने कुरालाई नै जान्दैनन् भने उनीहरूलाई भनिन्छ। के भनिन्छ? के भनिहाल? बाबा त पटक पटक भन्दै हुनुहुन्छ, हामी कलाकार हौँ, कलाकार भएर डाइरेक्टरलाई नै चिन्दैनौँ, है, निर्देशकलाई नै चिन्दैनौँ भने के भन्ने हो? अनाथ भनिन्छ, बेसमझ भनिन्छ। है, जसमा समझै छैन भने उसलाई के भनियो? बेसमझ भनियो। त बाबा भन्नुहुन्छ मुख्य एक्टर अनि ड्रामाको आदि मध्य अन्तलाई जान्दैनन् भने उनलाई त बेसमझ भनिन्छ, हैन? त बाबा भन्नुहुन्छ 5000 वर्ष पहिला पनि मैले तिमीलाई सम्झाएको थिएँ। बाबा हिजोको कुरा गर्नुभयो, पहिला पनि म तिमीलाई सम्झाएको थिएँ, तिमीलाई आफ्नो परिचय दिएको थिएँ जसरी अहिले दिइरहेको छु। तिमीलाई पवित्र पनि बनाएको थिएँ जसरी अहिले बनाइरहेको छु। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। उहाँ नै सर्वशक्तिमान पतित पावन हुनुहुन्छ। गायन पनि छ अन्तकाल जो फलाना सिमरे। गायन पनि छ, बाबा भन्नुभयो अन्तकाल जो फलाना सिमरे, घरिघरि यस्तो योनिमा जान्छ। अब यस समयमा तिमीले जन्म त लिन्छौ, बाबा भन्दै हुनुहुन्छ यस समयमा तिमीले जन्म त लिन्छौ तर सुँगुर, कुकुर, बिरालो आदि बन्दैनौ। अहिले बेहदका बाबा आउनु भएको छ र भन्नुहुन्छ म तिमी सबै आत्माहरूको पिता हुँ। बाबाले याद दिलाउँदै हुनुहुन्छ, बेहदको पिता भन्नुहुन्छ म तिमी सबै आत्माहरूको पिता हुँ। यी सबै काम चितामा बसेर काला भइसकेका छन्, यिनलाई फेरि ज्ञान चितामा चढाउनु छ। तिमी अहिले ज्ञान चितामा बसेका छौ, ज्ञान चितामा बसेर फेरि विकारमा जान सक्दैनौ। प्रतिज्ञा गर्छौ हामी पवित्र रहनेछौ। बाबाले कुनै त्यो राखी बाँध्नुहुन्न। यो भक्ति मार्गको रीतिरिवाज त चल्दै आएको छ। वास्तवमा यो हो यस प्रकारको कुरा। तिमीले जान्दछौ पवित्र नबनिकन पावन दुनियाँको मालिक कसरी बन्न सकिन्छ? त्यो पवित्रता नै के रहेछ? फाउन्डेसन हो, जग हो। त्यो पवित्र नबनेसम्म पवित्र दुनियाँ, नयाँ दुनियाँको मालिक बन्न सकिँदैन बाबा भन्नुहुन्छ। फेरि पनि पक्का गराउनको लागि बच्चाहरूलाई प्रतिज्ञा गराइन्छ। कसैले रगतले लेखेर दिन्छन्, कसैले कसरी लेख्छन्। बाबा हजुर आउनु भएको छ, हामीले हजुरबाट त अवश्य वर्षा लिने नै छौँ। बच्चाहरूले के भन्छन्? बाबा हजुर आउनुभएछ भने हामी हजुरबाट वर्षा त अवश्य लिने नै छौँ। निराकार साकारमा आउनुहुन्छ नि, जसरी बाबा परमधामबाट उत्रिनुहुन्छ त्यसै गरी तिमी आत्माहरू पनि उत्रिन्छौ। जसरी शिव बाबा परमधामबाट उत्रिनुहुन्छ, हामी आत्माहरू पनि के हुन्छौँ त? यस दुनियाँमा उत्रिन्छौँ। त बाबा भन्नुहुन्छ माथिबाट तल आउँछौ नै पाठ खेल्नको लागि। तिमीले जान्दछौ यो सुख र दुःखको खेल हो। तिमीलाई थाहा छ यो के हो? सुखको र दुःखको, हार र जितको खेल हो। आधा कल्प सुख आधा कल्प दुःख हुन्छ। बाबा सम्झाउनुहुन्छ, तिमीले 3/4 भन्दा पनि धेरै सुख भोग्छौ। आधा कल्पपछि पनि तिमी धनवान थियौ, कति ठुला ठुला मन्दिर बनाउँछौ। दुःख त पछि हुन्छ जब बिल्कुलै तमोप्रधान भक्ति हुन्छ। बाबाले सम्झाउनु भएको छ, तिमी सुरु सुरुमा अव्यभिचारी भक्त थियौ। बाबाले के सम्झाउँदै हुनुहुन्छ? तिमी सुरु सुरुमा एकको नै भक्ति गर्नेवाला थियौ, बाबा भन्नुहुन्छ। केवल तमोप्रधान भक्ति। अच्छा, तिमी सुरु सुरुमा अव्यभिचारी भक्त थियौ, केवल एकको भक्ति गर्थ्यौ। जुन बाबाले तिमीलाई देवता बनाउनुहुन्छ, सुखधाममा लिएर जानुहुन्छ, उहाँको नै तिमीले पूजा गर्थ्यौ। फेरि पछि व्यभिचारी भक्ति सुरु हुन्छ। पहिला एकको पूजा, फेरि देवताहरूको पूजा गर्थ्यौ। अहिले त 5 भूतबाट बनेका शरीरको पनि पूजा गर्छौ। पहिला एकको पूजा, त्यसपछि फेरि देवी देवताको पूजा है। त अहिले आएर त बाबा भन्नुहुन्छ 5 भूतबाट बनेको यो शरीरको पनि पूजा गर्न सुरु गर्यो। चैतन्य र जड दुवैको पूजा गर्छौ। 5 तत्त्वहरूले बनेको शरीरलाई देवताहरू भन्दा पनि उच्च सम्झन्छन्। देवतालाई त केवल ब्राह्मणले हात लगाउँछन्, तिम्रा त धेरै भन्दा धेरै गुरुहरू छन्। यो कुरा बाबा नै बसेर सम्झाउनुहुन्छ। यी दादाले पनि भन्छन्, ब्रह्मा बाबाले पनि आफ्नो अनुभव भन्दै हुनुहुन्छ, मैले पनि सबै कुरा गरेँ, भक्ति मार्गको मैले पनि सबै कुरा गरेँ। भिन्न भिन्न हठयोग आदि, कान नाक मोड्ने आदि सबै कुरा गरे। आखिरमा सबै कुरा छोड्नु पर्यो। ब्रह्मा बाबा आफ्नो अनुभव बताउँदै हुनुहुन्छ, मैले पनि हठयोग धेरै गरेँ, अहिले त पछि आएर सबै कुरा छोड्नु पर्यो। त्यो धन्दा गरौँ वा यो धन्दा गरौँ, सुस्ती आउँथ्यो, हैरान हुन्थे। प्राणायाम आदि सिक्नमा धेरै कष्ट हुन्छ। आधा कल्प भक्ति मार्गमा थिए, अहिले थाहा भयो। बाबाले बिल्कुल एकुरेट बताउनुहुन्छ। उनीहरूले भन्छन् भक्ति त परम्परादेखि चल्दै आउँछ। भक्त आत्माहरूले त भन्नुहुन्छ भक्ति त परम्परादेखि चल्दै आउँछ। अब सतयुगमा भक्ति कहाँबाट आयो? बाबा सोध्नुहुन्छ, त परम्परादेखि भन्न मिल्दैन। त सतयुगमा भक्ति कहाँबाट आयो? मनुष्यले त बिल्कुलै बुझ्दैनन्। किन बुझ्दैनन्? मनुष्यले त बिल्कुलै बुझ्दैनन्, परम्परादेखि भक्ति गरेको भन्छन्। त बाबा भन्नुहुन्छ मूढ बुद्धि छन्। सतयुगमा त यस्तो भन्दैनन्। बाबा भन्नुहुन्छ म हर 5000 वर्षपछि आउँछु, शरीर पनि उनको लिन्छु। कसको लिन्छु? म हर 5000 वर्षपछि आउँछु र शरीर पनि उनको लिन्छु जसले आफ्नो जन्मलाई नै जान्दैनन्। यिनै जो नम्बर 1 सुन्दर थिए उनै अहिले श्याम बनेका छन्। आत्माले भिन्न भिन्न शरीर धारण गर्छ, त्यसैले बाबा भन्नुहुन्छ जसमा म प्रवेश गर्छु उनमा अहिले बसेको छु। के सिकाउन? के सिकाउन बाबा प्रवेश गर्नुभयो? ज्ञान सिकाउन। कुन ज्ञान? बाबा अगाडि नै भनिसक्नुभयो पहिलो पेजमा। त के सिकाउन बाबा प्रवेश गर्नुभयो? पतितबाट पावन बन्न। अरू के सिकाउन? राजयोग सिकाउन। बाबा भन्नुहुन्छ म यिनमा प्रवेश गर्छु। त बाबा भन्नुहुन्छ के सिकाउन? जीवन छँदै मर्न। त के सिकाउन बाबा प्रवेश गर्नुभयो? जिते जी मर्ने कसरी हो, यो विधि, यो कला केवल एक बाबाले नै सिकाउनुहुन्छ। यस दुनियाँबाट त मर्नु नै छ, अब तिमी पवित्र भएर मर्नु छ। यो दुनियाँबाट त जानु नै छ एक दिन, भने पवित्र किन नबन्ने? अब पवित्र भएरै मर्नु छ। मेरो पाठ नै हो पावन बनाउने। शिव बाबा के भन्नुहुन्छ? मेरो पार्ट नै हो पावन बनाउने। तिमी बच्चाहरूले नै बोलाउँछौ हे पतित पावन, अरू कसैले त यस्तो भन्दैनन्। हे मुक्तिदाता, दुःखको दुनियाँबाट छुटाउनको लागि आउनुहोस्। सबै मुक्तिधाममा जानको लागि नै मेहनत गर्छन्। जति जे गर्छन् सबै मुक्तिधाममा जानको लागि नै मेहनत गर्छन्। तिमी बच्चाहरूले फेरि पुरुषार्थ गर्छौ कहाँ जान? अरू त केवल मुक्तिमा मात्रै जान्छन्, तर तिमी बच्चाहरूले त पुरुषार्थ गर्छौ कहाँ जान? सतयुगमा अर्थात् जीवन मुक्तिमा पनि जानको लागि। त बाबा भन्नुहुन्छ तिमी बच्चाहरूले त पुरुषार्थ गर्छौ सुखधाममा जानको लागि, त्यो हो प्रवृत्ति मार्गको लागि। तिमीलाई थाहा छ हामी प्रवृत्ति मार्गवाला थियौँ, फेरि अपवित्र बन्यौँ। प्रवृत्ति मार्गवालाको काम निर्वृत्त मार्गवालाले गर्न सक्दैनन्। यज्ञ, तप, दान आदि सबै प्रवृत्ति मार्गवालाले गर्छन्। तिमीले अहिले अनुभव गर्छौ। अहिले हामीले सबैलाई जान्दछौँ। शिव बाबाले हामीलाई घरमा बसेर पढाइरहनु भएको छ। बेहदका बाबा बेहदको सुखदाता हुनुहुन्छ। बेहदको पिता बेहदको सुखदाता हुनुहुन्छ। उहाँसँग तिमी धेरै समयपछि मिल्छौ। कति समयपछि? विष्णु भाइ, कति समयपछि? हामी बेहदको पितासँग धेरै लामो समयपछि मिलेका छौँ। त बाबा भन्नुहुन्छ उहाँसँग तिमी धेरै समयपछि मिल्छौ, त्यसैले के आउँछ? बाबासँग धेरै लामो समयपछि मिलेका छौँ, त्यसैले के आउँछ? के आउँछ? माया आउँछ। के आउँछ? तिमी धेरै लामो समयपछि मिलेका छौ, त्यसैले के आउँछ? धेरै लामो समयपछि अति प्रिय चिजलाई मिल्दा, हैन, प्रिय व्यक्तिसँग मिल्दा के आउँछ? बहुत खुसी मिल्छ। खुसी मात्रै मिल्छ? त बाबा भन्नुहुन्छ तिमी त मसँग धेरै लामो समयपछि हैन अहिले मिलेका छौ, त्यसैले प्रेमका आँसु आउँछन्। त खुसीमा के हुन्छ? गदगद हुन्छ, त नयन पनि हाम्रो रसाउँछ फेरि। त बाबा भन्नुहुन्छ प्रेमको आँसु आउँछन्। त बाबा भन्ना साथ रोमाञ्च खडा हुन्छ। यो बाबा शब्द कति प्रिय शब्द छ। त बाबा भन्ने बित्तिकै के हुन्छ त? रोमाञ्च खडा हुन जान्छ। ओहो, बाबा आउनु भएको छ हामी बच्चाहरूको सेवाको लागि। बाबाले हामीलाई यस पढाइबाट फुल बनाएर लिएर जानुहुन्छ। यस्तो काँडा जस्तो जीवनलाई बाबा फुल बनाएर लिएर जानुहुन्छ। यस गन्दा छिछि दुनियाँबाट हामीलाई लिएर जानुहुन्छ आफ्नो साथमा। यो फोहोरी छिछि दुनियाँबाट त्यो पवित्र शान्तमय दुनियाँमा बाबा लिएर जानुहुन्छ, त्यो पनि साथैमा। त बाबा भन्नुहुन्छ भक्ति मार्गमा तिम्रो आत्माले भन्थ्यो, बाबा हजुर आउनुभयो भने हामी बलिहार जानेछौँ, हामी हजुरका नै बन्नेछौँ, दोस्रो न कोही। नम्बरवार त छन् नै, सबैको आफ्नै पार्ट छ। कसैले त बाबालाई धेरै प्यार गर्छन् जसले स्वर्गको वर्षा दिनुहुन्छ। सतयुगमा रुने त नामै हुँदैन। जसले स्वर्गको वर्षा दिनुहुन्छ उहाँलाई त कतिले बडो प्यारले याद गर्छन्। सतयुगमा रुने त कुरै हुँदैन। यहाँ त कति रुन्छन्। जब स्वर्गमा नै गएका हुन् भने फेरि रुनु किन पर्छ? मृत्यु पश्चात यदि स्वर्गमै गएको भए फेरि रुनु किन पर्छ? झन् बाजा बजाउनु पर्ने हो नि। कसैको शरीर छुटेपछि त मृत्यु पश्चात स्वर्ग जाने भए त झन् खुसीमा स्वर्ग जानुभयो भन्दै बाजा बजाउनु पर्ने हो नि, त्यहाँ त बाजा बजाउँछन्। कहाँ? सतयुगमा। त्यो बाबा भन्नुहुन्छ खुसीले शरीर छोडिदिन्छन्। यो चलन पनि यहाँबाटै सुरु हुन्छ। यहाँ तिमीले भन्छौ हामी आफ्नो घर जानु छ, त्यहाँ त सम्झन्छौ। यहाँ हामीलाई यो खुसी छ, अब हामी कहाँ जाँदैछौँ? घर जाँदैछौँ। तर सतयुगमा देवी देवतालाई फेरि यो खुसी हुन्छ, अब म फेरि पुनर्जन्म, फेरि बच्चाको नयाँ काया लिँदैछु, हैन, यो खुसी हुन्छ। त बाबा भन्नुहुन्छ यहाँ तिमीलाई थाहा छ अब घर जानु छ, तर त्यहाँ त सम्झन्छौ पुनर्जन्म लिनु छ। त्यसैले बाबाले सबै कुरा सम्झाउनुहुन्छ। कुमाल कोठीको पनि उदाहरण तिम्रो हो। तिमी ब्राह्मणी हौ कि बिष्टाका किरालाई भू भू गर्छौ। तिमीलाई त बाबा भन्नुहुन्छ यस शरीरलाई पनि छोड्नु पर्छ। जीवन छँदै मर्नु छ। बाबा भन्नुहुन्छ आफूलाई आत्मा सम्झ, अब फर्केर जानु छ। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नु छ, देहलाई बिर्स। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नु छ, यो देहलाई बिर्स। बाबा त धेरै मिठो हुनुहुन्छ। कस्तो हुनुहुन्छ बाबा? अति मिठो हुनुहुन्छ। भन्नुहुन्छ म तिमी बच्चाहरूलाई विश्वको मालिक बनाउन आएको छु। अब शान्तिधाम र सुखधामलाई याद गर। बाबा अनि बादशाही, शान्तिधाम र सुखधाम, बाबा अनि बाबाबाट प्राप्त हुने बादशाही, यसलाई याद गर। यो हो दुःखधाम। शान्तिधाम हामी आत्माहरूको घर हो। हामीले पाठ खेल्यौँ, अब हामी घरमा जानु छ। त्यहाँ यो फोहोरी शरीर हुँदैन। बाबा भन्दै हुनुहुन्छ यो फोहोरी शरीर त तिमी यही दुनियाँमा नै छोडेर जान्छौ, त्यहाँ यो फोहोरी शरीर हुँदैन। अहिले त यो शरीर बिल्कुलै जीर्ण भइसकेको छ। अब हामीलाई बाबाले सम्मुख बसेर इसाराले सिकाउनुहुन्छ। के भन्ने इसारा दिनुहुन्छ? अशरीरी बन्ने इसारा दिनुहुन्छ। आफूलाई शरीरबाट अलग सम्झ, अब घर जानु छ, यहाँ त अब रहनु नै छैन, यो दुनियाँमा त अब रहनु नै छैन। यो पनि जानेका छौ, अब विनाश हुनु छ, यहाँ रगतको नदी बग्नेछ, फेरि यहाँ नै दुधको नदी पनि बग्नेछ। यहाँ सबै धर्मवाला जम्मा भएका छन्, सबै आपसमा लडेर मर्नेछन्। यो अन्तिम पटकको मृत्यु हो। यो के हो? अन्तिम जन्म हो, यो अन्तिम पटकको मृत्यु हो। पाकिस्तानमा के के हुन्थ्यो? धेरै भयानक दृश्य थियो, कसैले देख्यो भने मूर्छा पर्थ्यो। अब बाबाले त तिमीलाई मजबुत बनाउनुहुन्छ, हैन? अन्तिम भयानक दृश्य हेर्नको लागि बाबाले त अहिले हामीलाई मजबुत बनाउँदै हुनुहुन्छ। अशरीरीपनको अभ्यास गर बाबा भन्नुहुन्छ। शरीरको भान पनि निकालिदिनु छ। बाबाले देख्नुभयो बच्चाहरू यादमा रहँदैनन्। बाबाले के देख्नुभयो? बाबाले अमृत बेलाबाट चक्कर लाएर हेर्नुभयो कि बच्चाहरू यादमा रहँदैनन्, धेरै कमजोर छन्, त्यसैले सेवा पनि बढ्दैन। घरिघरि लेख्छन्। के लेख्छन् बाबालाई? के लेख्छन्? बाबालाई भन्छन्, फेरि लेख्छन् बाबा, घरिघरि लेख्छन् बाबा याद गर्न बिर्सन्छौँ, बुद्धि लाग्दैन बाबा भन्नुहुन्छ। के भन्नु होला बाबा? बाबालाई बच्चाहरूले भन्छन् बाबा याद गर्न चाहिँ बिर्सिन्छौँ, बुद्धि अन्त अन्त जान्छ भन्छन्। त बाबा के भन्नु होला फेरि? त बाबा भन्नुहुन्छ योग शब्दलाई छोड, के गर? याद शब्दलाई जोड, योग शब्दलाई छोड। किनकि योग भनेपछि नलाग्न सक्छ, याद भने त स्वतः आउँछ।
त बाबा भन्नुहुन्छ विश्वको बादशाही दिने बाबालाई तिमीले बिर्सन्छौ? पहिला भक्तिमा बुद्धि अरू पहिला भक्तिमा बुद्धि कहीँ अरूतिर गयो भने आफूलाई चिमड्थे। के गर्नुहुन्थ्यो ब्रह्मा बाबा? आफ्नो उदाहरण दिनुभयो है। त भक्तिमा पूजा गर्दा गर्दै यदि बुद्धि बाहिरतिर गयो भने आफूलाई चिमड्थे। बाबा भन्नुहुन्छ तिमी आत्मा अविनाशी हौ, केवल तिमी नै पावन अनि तिमी नै पतित बन्छौ, तर आत्मा सानो ठुलो त हुँदैन। आत्मा कहिले पतित त कहिले पावन बन्छ, तर आत्माको साइज ठुलो सानो हुने होइन। आत्मा त छ नै बिन्दु निराकार। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा नमस्ते। के भन्नुभयो बाबा आज? धारणा गर्न के भन्नुभयो? अशरीरी बन्नेको अभ्यास गर्नु छ। अरू के गर्नु छ?
जगतमा त सबै मनमा हुन्, जसको पूजा गर्छन् उसैलाई जान्दैन।
जसको पूजा गर्छन्, जुन आदिदेव आदिदेवीको पूजा गर्छन्, त उहाँहरूको जीवन कहानी फेरि केही पनि थाहा छैन। अन्धश्रद्धाले पूजा आदि गर्छन् बाबा भन्नुभयो। बाबा आज के भन्नुभयो? बाबा यति मिठो प्यारो बाबा हुनुहुन्छ, जो कल्पपछि बाबासँग मिलन मनाउन पाएका छौँ, यस्तो बाबाको यादमा त प्रेमको आँसु आउनुपर्छ, है, नयन पनि रसाउनुपर्छ, अरू रोमाञ्च खडा हुनुपर्छ। बाबाको बाबा भन्ने शब्द सुन्ने बित्तिकै, स्मृति आउने बित्तिकै त रोमाञ्च खडा हुनुपर्छ। चक्रवर्ती महाराजा महारानी भन्नु छ। अरू
सबै पावन गुरु सबै
धारणा गर्न के भन्नुभयो? एउटा त बाबालाई याद गर्दा गर्दा प्रेमको आँसु आउनुपर्छ, हाम्रो रोमाञ्च खडा हुनुपर्छ। अर्को जीवन छँदै जितेजी मर्नु छ। जीवन छँदै मर्ने चाहिँ बाबा नै सिकाउनुहुन्छ, अरू कसैले यो कला सिकाउन सक्दैन। अच्छा, धारणायुक्त पोइन्ट 1 नम्बर, आफूले आफैसँग कुरा गर। अहिलेसम्म त अरूसँग कुरा गर्दै आएका थियौँ, त बाबा के भन्नुहुन्छ? अब आफैले आफैसँग कुरा गर। ओहो, बाबा आउनु भएको छ हाम्रो सेवामा। कसको सेवामा? हाम्रो सेवामा। उहाँले हामीलाई घरमै पढाइरहनु भएको छ। उहाँले हामीलाई घरमै पढाइरहनु भएको छ। बेहदका बाबाले बेहदको सुख दिनुहुन्छ। बेहदका बाबाले बेहदको सुख दिनुहुन्छ। उहाँसँग हामी अहिले मिलेका छौँ। उहाँसँग अहिले हामी मिलेका छौँ। यसरी प्रेमले बाबा भन्नु छ, जसबाट खुसीमा प्रेमका आँसु आउन्। यसरी प्रेमले बाबा भन्नु छ, जसबाट खुसीमा प्रेमका आँसु आउन्, रोमाञ्च खडा होस्। 2 नम्बर, अब फर्केर जानु छ। अब फर्केर जानु छ। त्यसैले सबैसँग ममत्व निकालेर जीवन छँदै मर्नु छ। अब फर्केर जानु छ, त्यसैले सबैसँग ममत्व निकालेर जीवन छँदै मर्नु छ। यस देहलाई पनि भुल्नु छ। यसबाट अलग हुने अभ्यास गर्नु छ। यस देहलाई पनि भुल्नु छ, यसबाट अलग हुने अभ्यास गर्नु छ। आजको वरदान, बितेको कुरा वा वृत्तिहरूलाई समाप्त गरेर, बितेको कुरा वा वृत्तिहरूलाई समाप्त गरेर सम्पूर्ण सफलता प्राप्त गर्ने सूक्ष्म आत्मा भव। बितेको कुरा वा वृत्तिहरूलाई समाप्त गरेर सम्पूर्ण सफलता प्राप्त गर्ने सूक्ष्म आत्मा भव। जे पनि बितिसक्यो, बितिसो बिन्दी लगाएर त्यो यो वृत्तिहरूलाई समाप्त गरेर सम्पूर्ण रूपमा सफलतालाई प्राप्त गर्ने बाबा भन्नुहुन्छ सूक्ष्म भनेको पावन आत्मा बन, पवित्र आत्मा बन भन्नुभयो। विस्तार, सेवामा सूक्ष्म बुद्धि, सूक्ष्म वृत्ति एवं सूक्ष्म कर्म सफलताको सहज आधार हो। सेवामा सूक्ष्म बुद्धि, सूक्ष्म वृत्ति एवं सूक्ष्म कर्म सफलताको सहज आधार हो। जब कुनै पनि सेवाको कार्य सुरु गर्छौ तब पहिला जाँच गर, बुद्धिमा कुनै आत्माको बितेको कुराको स्मृति त छैन। त्यस्तो वृत्ति दृष्टिबाट कसैलाई देख्नु, कसैसँग बोल्नु, यसबाट सम्पूर्ण सफलता प्राप्त हुन सक्दैन। त्यसैले बितेको कुरालाई वा वृत्तिहरूलाई समाप्त गरेर सूक्ष्म आत्मा बन, तब नै सम्पूर्ण सफलता प्राप्त हुन्छ। स्लोगन, जो सो परिवर्तन हुन्छ, जो सो परिवर्तन हुन्छ, विजय माला उसैको गलामा पर्नेछ। जो सो परिवर्तन हुन्छ, बाबा भन्नुहुन्छ विजयको माला पनि उसैको गलामा पर्नेछ। सो परिवर्तन गर्न नसक्नेको गलामा विजयको माला पर्दैन। त्यसैले बाबाले सो परिवर्तनबाट नै विजयको मालालाई प्राप्त गर भन्नुभयो। आज बाबा सारमा भन्नुभयो, मिठे बच्चे, यो सङ्गम युग सबैभन्दा उत्तम बन्ने युग हो। यसैमा तिमीले पतितबाट पावन बनेर पावन दुनियाँ बनाउनु छ। ओम शान्ति।